नमस्कार, अबिन तामाङ युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानलमा चाहिँ आज विशेष खालको इन्टरटेनमेन्ट फन्नी फन्नी भिडियो लिएर आएको छौँ। रमाइलो भिडियो, बोयफ्रेन्ड भर्सेस लोभी गर्लफ्रेन्ड को भिडियो लिएर आएको छु होइन। के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला। आउनुहोस्, भिडियोतर्फ लागौँ।
अब एक्जाम आयो, एक्जाममा त पास गर्नु पर्यो जसरी पनि। अब खटेर पढ्नु पर्यो। जहाँ जता गए पनि आफ्नो जन्मभूमिलाई भुल्नुहुन्न भन्न खोजिएको हो। लास्टै किचट के मेरो बोयफ्रेन्ड, लास्टै किचट। पढ्छु भनेर बस्यो, खालि मेरो बोयफ्रेन्डले फोन गरेर डिस्टर्ब गरिहाल्छ के, पढ्नै दिँदैन। हेलो, के भनेको? किन? म पढिरहेको छु मुर्दार। पार्कमा रे? दिनँ म, कहाँ पार्कमा आउँछु मुर्दार? म पार्क सार्क आउँदिनँ, फोन राखिदिन्छु। म त पढ्न बसेको यहाँ। उक्त किताबमा कविले भन्न खोजे अनुसार हामी जहाँ जता गए पनि
भिडियोमा सबैको जोडी जोडी पार्कतिर गएर घुमिरहेको हुन्छ, रमाइलो गरेर आउँछ, फोटो खिचिरहेको हुन्छ। आफू पनि भोलि फोटो खिचाउँ, रमाइलो गर भनेर फोन गर्यो, खालि जहिले फोन काटिदिन्छ के। फेरि एकचोटि फोन गर्नु पऱ्यो यिनलाई त। अब म ब्रेकअप दिन्छु, नआउने भयो ब्रेकअप दिन्छु भन्यो भने त पक्कै आउँछ होला नि त, यही भन्नु पऱ्यो फोन गरेर। हेलो, ए अर्को खोज्नु पऱ्यो हो? ल ल, तिमी नआउनु भयो नआऊ, मलाई केही फरक पर्दैन, मलाई केही प्रब्लम छैन। तिमी नआए आए आऊ, नआए नआऊ, मलाई टेन्सन छैन, म अर्कै लगेर गएँ। ल त्यसो भए म भोलि अर्कैसँग डेट जान्छु। ल ल, फोन राखेँ।
मुर्दार त रिसाएर फोनै काटिदियो। मुर्दारले त मलाई त लास्टै ब्रेकअपै दिला जस्तो छ। लाग्दैन त फोन। मुर्दार, यो मुर्दारले मलाई उसले आफ्नो फसायो। तिम्रो लागि तारा झार्छु, तिम्रो वरिपरि आउनेको दारा झार्छु, तिमीलाई जङ्गलतिर जाँदाखेरि तिम्रो म बाघले अट्याक गर्यो भने बाघ साग मारिदिन्छु, दारा सारा काटिदिन्छु भनेर मलाई र्याप हानेर र्यापबाट फकाएको मुर्दारले। साला ट्यापे मुर्दार, कस्तो ट्यापे मुर्दार छ, फस्न पुगेछु नि। जहिले ब्रेकअप दिन्छु भन्छ, यस्तो मुर्दार त कसैको नहोस्। फेरि फोन गर्छु। उठायो। हेलो, त्यस्तो नभन, कसम म भोलि आउँछु। ब्रेकअप दिने कुरा नगर न प्लिज, ब्रेकअप नदेऊ न मलाई, म भोलि आउँछु क्या, त्यस्तो नभन, मेरो कुरा त सुन्नु न, म भोलि आउँछु, मलाई ब्रेकअप नदेऊ, म पढिरहेको थिएँ त्यही भएर भने हो क्या, इक्जाम पनि आइसक्यो, ब्रेकअप दिने कुरा नगर न, तिमीले मेरो लागि तारा झार्छु भनेर भने होइन, अहिले त आँसु झारिरहेको छ, जहिले पनि तारा झार्छु भन्छ, जहिले मेरो आँसु झारिरहेको छ आँसु। ब्रेकअप नदेऊ क्या प्लिज, ल म भोलि आउँछु।
यिनलाई यति नगरेको त अन्त कहाँ लाइनमा आउँछ त? जहिले पनि घुम्न जाउँ न बेबी भन्यो कि खालि ए म पढिरहेको छु, यस्तो छु, उस्तो छु, बिजी छु। यिनलाई अब ब्रेकअप दिन्छु भनिसकेपछि त लुरुक्क परेर नदेऊ न, नदेऊ न, एटिट्युड त देखाउँदो रहेछ नि त, मलाई ब्रेकअप नदेऊ न, यत्रो एकजुट दिनु थियो रहेछ, यति यस्तो हुनु थियो रहेछ त, केलाई म आउँदिनँ भनेर झस्किरहेको त, सिधै म आउँछु भने भए हुन्थ्यो नि। अहिले व्यर्थै गर्नु पर्दैन थियो। यसरी लाइन ल्याउनु पर्ने रहेछ है गर्लफ्रेन्डलाई। साथीहरूलाई भन्थ्यो यसो अलिअलि घुर्की पनि देखाउनुपर्छ अनि पट्टिन्छ गर्लफ्रेन्ड, अलिकति ठिक ठाउँमा आउँछ भन्थ्यो। केटाहरूको पुरै फोटो खिचेर आउँछ, ए रिलेसनसिप कपाल सपाल। अब मेरो पनि भोलि त पाला आउला जस्तो छ नि त, फोटोसोटो खिच्ने, तिनीहरूलाई मन जलाउनु त मेरो पनि पाला आयो नि त होइन। हट हट तस्बिर हान्नु पर्ला क्या भोलि, खतरा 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 डेन्जर डेन्जर सिनको फोटोहरू हालेर फेसबुकमा केटाहरूलाई देखाउनु पर्छ कि, अनि थाहा हुन्छ। टक्क यति लगाइसकेपछि त अब डेट त बवाल हुने भयो नि त होइन। के म ह्यान्डसम होइन र, चस्मा सस्मा ढल्काएर ट्याक्क लाएर हिँड्नु पऱ्यो, अब जानु पऱ्यो यार, डेटमा त जानु पऱ्यो होइन। तिमी निस्क्यौ? ल ल निस्क, म अब हिँडेको ल।
किनभने मुर्दाहरूले खालि रुवाउँछ, डेट आऊ भन्छ, जानु परिगयो नि। मै राम्री हुन के गरौँ भनिदेऊ, आँखामा गाजल लगाइदेऊ कि ओठमा लाली लगाइदेऊ कि, हिँड्नु पर्यो डेटतिर।
बल्ल आइस, बस बस। आहा, यस्तो राम्रो फिगर मिलेको फिगर, यस्तो राम्रो, आहा, दाँत हेर, दाँत कति राम्रो, स्माइल। किन भाउ खाएको के? किन भाउ खाए कि? यस्तो राम्रो गर्लफ्रेन्ड छ, अब कहिले काहीँ फोटो सोटो खिच्दिउँ भनेर गरेको कि जहिले पनि भन्छ कि ए म भ्याउँदिनँ, म भ्याउँदिनँ। हिजो त मैले अनि ब्रेकअप दिन्छ भनेर त लुरुक्क परेर आइस् त, हँ? ल बस, आऊ एकछिन अङ्गालो मारौँ।
उता जा मुर्दार, पहिलो भेटमै अङ्गालो मार्न खोज्छ, पहिलो भेटमै। कस्तो मुर्दार रहेछ यो त। ए, म त अलिकति छुच्ची छु है, म अरू जस्तो केटीहरू जस्तो होइन, म त अलि छुच्ची केटी हो। म त फेरि के के गर्छु गर्छु नि मुर्दार। पहिलो भेटमा अङ्गालो आऊ आऊ भने अङ्गालो मार्न खोज्छ मुर्दार।
ए, यो त डेन्जर छ जस्तो यार। थेट, म त छुच्ची छु, म त छुच्ची छु। थेट, कस्तो गर्लफ्रेन्ड परेछ नि, फेसबुकबाट लभ पर्नु पनि त्यति राम्रो त होइन रहेछ। मार्ला भन्ने डर छ यार।
ऊ त्यहाँ हेर त आइसक्रिम, ऊ त्यहाँ हेर न चटपटे पानीपुरी। ए चटपटे भैया, इधर आओ, इधर आओ, चटपटे चटपटे इधर आओ, खाएगा खाएगा। किनिदिनु पर्छ है चटपटे, फेरि चुप लगाएर बस्ने होइन। चटपटे पानीपुरी त म त भरस्टै खाइदिन्छु त, फेरि भरस्टै खाइदिन्छु मुर्दार। चटपटे किनिदेऊ, पानीपुरी किनिदेऊ।
नभन, हामी स्ट्यान्डर्ड होटलमा गएर खाने हो क्या? कहाँ यस्तो रोडतिर खान्छ चटपटे पानीपुरी के के जे जे खाने, उता स्ट्यान्डर्ड होटलमा गएर मोमो चाउमिन। आज स्ट्यान्डर्ड होटलमा जाने अनि आज एक रात बस्ने, स्ट्यान्डर्ड स्ट्यान्डर्ड खाने हो क्या? यस्तो ठाउँमा नखाने क्या? ल, यस्तो ठाउँमा नखाने क्या बेबी।
के रे, खालि जे पनि नखाने, जे पनि नखाने भन्छ, जहिले पनि यसो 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 गरेर चान्स मार्न खोज्छ। म त फेरि छुच्ची केटी हो कि अरू जस्तो होइन। ममुको एक्लै छुच्ची केटी, बाबाको प्यारी छुच्ची केटी हो नि त म, थाहा छ? तिमीहरू जस्तो त फेरि म तह लगाइदिन्छु। ए, मलाई अरू त्यो खुवाउनु न, पानीपुरी चटपटे मोमो खुवाउनु छैन, खालि यसो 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 अँगालो मार्न खोजिरहेछ जहिले पनि। म त छुच्ची केटी हो, ममुको प्यारी छुच्ची केटी म। मै राम्री हुन के गरौँ भनिदेऊ, आँखामा गाजल लाउँ कि ओठमा लाली लाउँ कि, लट्ठै परोस् सारा दुनियाँ मलाई देख्ने बित्तिकै।
अहिले नखाने क्या बेबी, अहिले नखाने। ए, अहिले नखाने, यहाँ रोडमा खानु हुँदैन, उता गएर स्ट्यान्डर्ड होटलमा खाने के। ए, खालि तिमी चाउमिन खाने, मोमो खाने पख न, यस्तो फुटपाथमा नखाने क्या। हामी त भिआइपी स्ट्यान्डर्ड 5 स्टार होटलमा गएर ट्याक्क बसेर हेर न यहाँ के मोमोको तिमी छुच्ची केटी भए त म बाबाको लाउरेको छोरो हो नि त, कुरा बुझ न। लाउरेको छोरालाई यस्तो बाटोतिर खायो भने इज्जत डाउन हुन्छ नि त, कुरा बुझिराख न बेबी।
जहिले पनि के गफ मात्र गरेर बस्ने यहाँ? रात पर्न लागिसक्यो, होटेलमा खुवाउँछु होटेलमा खुवाउँछु भन्छ। गेस्ट हाउस कि के हाउस भन्ने ठाउँमा लगेर मलाई के के गर्न लाग्यो होला पख्न तँलाई। म त पुलिसलाई फोन गरेर भनिदिन्छु, पुलिसलाई फोन गरिदिउँ, फोन गरेर फेरि म त केस हालिदिन्छु, अन्डर 18, अन्डर 18 केस हालिदिन्छु। भर्खर 17, 17 वर्ष भइरहेको छु म, 17 वर्ष। तिमीलाई त सन्दीप लामिछाने अनि पल शाहलाई जस्तो केस हालिदिन्छु, समीक्षा अधिकारीले जस्तो केस हालिदिन्छु तिमीलाई, म झाकिदिन्छु जेलमा। मामालाई फोन गर्छु म, पुलिसलाई फोन गर्छु, अनि थाहा पाउँछ मलाई केही पनि नखुवाएको होइन, मलाई केही पनि नखुवाएको, खालि चान्स मारेको, पक्न होटेलमा सुताएको भनिदिन्छु म, झुट बोलिदिन्छु म, ए झुट बोलिदिन्छु, जेसुकै होस् म जेल हालिदिन्छु तिमीलाई, म जेल हालिदिन्छु, जेल हालिदिन्छु तिमीलाई, फोन गरिदिन्छु।
मेरो मुटु, त्यसो नभन्न। कहाँ खोइ ल्याऊ मोबाइल, यता ल्याऊ। कहाँ पुलिसलाई फोन गर्न लाग्यो? त्यट, आफ्नै बोयफ्रेन्डलाई पहिल्यै डेटमा अब यसरी अब पुलिसलाई फोन गर्छु भन्छ। आफ्नै बोयफ्रेन्ड त हो नि, एक अँगालो मार्दा के हुन्छ? कस्तो खालको केटी, हत्तेरिका। ल ल, जे जे भन्छ खुवाइदिन्छु। ल ल ल, तिमी के के खाने? ए भैया, इधर इधर आओ, इधर आओ, लिएर आओ चटपटे पानीपुरी लेके आओ, इधर आओ। यो अब मोमो खाऊ ल, पुगेको छैन भने मोमो खाऊ। ल मोमो लिएर आउनु त साउजी, दुई प्लेट मोमो लिएर आउनु। चटपटे पनि खाइयो, पानीपुरी खाइयो, दुई प्लेट मोमो एक्लैले खाइएको, अब पेट भर्यो होला नि त, होइन? घर जाउँ, हिँड।
नाइ, पुगेको छैन, पुगेको छैन। चिकन लेग पिस खाने हो, चिकन लेग पिस। साउजी, चिकन लेग पिस लिएर आउनु। साउजी, साउजी, पुगेको छैन। हलुवा पनि लिएर आउनु, हलुवा पनि लिएर आउनु। चिकन चप लिएर आउनु, चिकन चप, आलु पिस लिएर आउनु, आलु पिस। पुगेको छैन।
अझै पुगेको छैन। ए साउजी, सेलरोटी पनि लिएर आउनु, सेलरोटी 15 पिस सेलरोटी लिएर आउनु।
थेट, यो त गर्लफ्रेन्ड हो कि राक्षस हो? 2 प्लेट मोमो, 4 प्लेट चटपटे, 4 प्लेट पानीपुरी, आलु चिप्स, लेग पिस सबै खाइसक्यो, अझ पनि पुगेको छैन भन्छ यार। तेट, अब त पुग्यो होला नि बेबी है, अब जाउँ जाउँ, हिँड जाउँ, घर जाउँ, हिँड।
नाइ, पुगेको छैन, अझै पुगेको छैन। आइसक्रिम खाने, कुल्फी खाने, आलु चिप्स लिएर आऊ साउजी, आलु चिप्स। पुगेको छैन, म त धेरै खान्छु, म त धेरै खान्छु। तिमी आफै भने होइन, तिम्रो लागि तारा झार्छु भनेर। अब यति पनि खुवाउन सक्दैन, यति पनि खुवाउन सक्दैन, म त खान्छु। मोमो लिएर आऊ साउजी, अझै 5-6 प्लेट मोमो लिएर आऊ, म त खान्छु, सबै खान्छु, टन्नै खान्छु, पेट भरेको छैन, अझै खान्छु, अझै खान्छु। साउजी, 2-4 पिस अझै लेग पिस लिएर आउनु त, लेग पिस।
हे दैव, हे शिव, यस्तो गर्लफ्रेन्ड त कसैको नपरोस्। 10,000को खाइसक्यो आज मात्र, आज मात्र 10,000 खाइसक्यो, मेरो खानेकुरा 10,000 पैसाको खाइसक्यो। यत्रो खाँदा पनि अझैसम्म भरे खाइन, अझै कुल्फी खान्छु, यो खान्छु, त्यो खान्छु। 10,000 खाँदा पनि नपुगे, कस्तो खालको अजिङ्गर लोभी परेछ नि गर्लफ्रेन्ड। ल ल, 1 रुपियाँ बच्याएको छ 10,000को। अब यसो जे किने किन, जे खाइन खा, म चाहिँ गएँ ल, तँ आफ्नो बाटो, म आफ्नो बाटो, आजबाट तेरो र मेरो ब्रेकअप।
खान्छु त, म खान्छु त, के भयो? म खान्छु त, अझै खान्छु। अहिले ब्रेकअप भन्यो भने तँलाई म केस हालिदिन्छु। तैँले मलाई सेक्स गरेको थियौ भने बलात्कार केस हालिदिन्छु। होटेलमा मलाई सेक्स गरेको थियौ भने म भनिदिन्छु। म त झुट बोलिदिन्छु, म झुट बोलिदिन्छु। तैँले मलाई बलात्कार गर्यो भने म केस हालिदिन्छु। सन्दीप लामिछाने जस्तै फसाइदिन्छु तँलाई, तँलाई पल्साले जस्तो फसाइदिन्छु, फसाइदिन्छु तँलाई म फसाइदिन्छु। ए, अझै खाने हो, अझै खाने हो।
साला कस्तो घमण्डी, कस्तो लोभी गर्लफ्रेन्ड परेछ नि। पहिल्यै भेटमा मेरो यत्रो 10,000 रित्याइसक्यो, अझै खानुपर्छ, अझै खानुपर्छ। यस्तो अवस्थामा कुन गीत गाउँदा हुन्छ होला? मलाई यो जिन्दगीले चोट दियो गनी गनी, एउटी गर्लफ्रेन्डले आज 10,000 खाई गनी गनी। आजलाई भिडियो यति नै। हजुरहरूले भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।